नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। यसपालिको निर्वाचनमा अवस्था यस्तो बन्दैछ, एमाले होइन ओली हाबी छन्, रासोपा होइन बालेन हाबी छन्, कङ्ग्रेस होइन गगन हाबी छन्। मानौ निर्वाचन नै प्रत्यक्ष प्रधानमन्त्रीको जस्तो बन्दैछ। देशभरबाट जितेर आउने 165 जना हुन्, चर्चा 3 जनाको मात्रै छ, किनकि यी तिनैजना भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। बालेन चुपचाप छन् तर चमत्कारिक छन्। ओलीको बोली गोली जस्तो छ, तर मतदाताको चर्को प्रश्नका अघि शान्त शालीन छन्। गगनलाई यसपटक मध्यमार्गी भन्दै बाजी मार्ने मौका छ। ओली सुकुम्बासीको विषयलाई हतियार बनाएर बालेन शाहलाई हराउन चाहन्थे, तर त्यो आत्मघाती बन्न पुग्यो। 4 पटक प्रधानमन्त्री भएका ओलीलाई हराएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने घोषणा गरेका बालेनलाई जित्न सहज छैन। तर योद्धाहरू पहिला जित्छन्, त्यसपछि युद्धमा जान्छन्, जबकि पराजित योद्धाहरू पहिले युद्धमा जान्छन् र त्यसपछि जित्न खोज्छन्। भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेका बालेन झापा 5मै पुगेर चुनाव लड्नुका पछाडि कतै न कतै जितकै कारण देखिन्छ। त्यो के होला, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानौ गोली जस्तो मुख चलाउने केपी शर्मा ओलीको बोलीमा यति सुधार आएको छ कि सम्भवतः उनी जनताले दुई थप्पड हाने पनि थपक्क बसेर सुन्न सक्ने साहस देखाइरहेका छन्। घर दैलो गर्दा ओलीलाई जनताले भन्नुसम्म भने थपक्क बसेर रिस आवेगलाई काबुमा राखेर उनले सुनि मात्रै रहे।
अर्को जुन यो बाटो छ, हाम्रो यहाँ मण्डीपुर भन्ने सल्ताल बस्ती छ, बोर्डरसम्म जाने बाटो छ।
हो, सत्तर वर्ष छ त्यहाँ छ।
आफै मुखले बोलेर हजुर पनि यहाँ बोलेर जानुभएको छ, हाम्रो हिक्मत माननीय मुख्यमन्त्रीजी बोलेर जानुभएको छ।
50-60 वर्ष।
यो बाटो कहिले बन्छ? तपाईँहरूको 5 वर्ष अवधि कटेपछि बन्ला। बाटो बन्ने एउटा तरिका हुन्छ, विकास गर्ने एउटा तरिका हुन्छ नि। अहिले तपाईँ पदमा हुनुभयो, तपाईँ अहिले हरेक कामको सिलसिलामा चलाउनु भयो, अहिले गरेर दिनु भएन भने पद खुस्केपछि नै गरिदिनुहुन्छ होला कि? एउटा प्रतिबद्धता जनाएर जानु पर्यो। अर्को कुरा के छ भने हामी व्यक्तिगत तपाईँहरूसँग केही मागेन। यो बाटो, मठ मन्दिर, यही सत्सङ्ग मन्दिरमा हजुर हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, अरू अरू साथी धेरै थियो, योभन्दा पनि चबल साथीहरू हुनुहुन्थ्यो। कम्तीमा 18 लाखको एस्टिमेट छ भने कम्तीमा 2-4 लाख पनि दिन।
यसरी जनताले र्याक र्याक पार्दा पनि ओली जस्तो व्यक्ति शान्त भएर सुन्न सक्ने हुनु साँच्चीकै आश्चर्यपूर्ण छ। हे भगवान, ओलीलाई यस्तो सहन सक्ने क्षमता कहाँबाट प्राप्त भयो होला?
तिनपल्ट प्रणाली हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुरु गरेर भएन, हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धरती आउनु पऱ्यो, पछि हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पर्ने।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भएन तपाईँ तिनपल्ट प्रणाली हुनुभयो, हामी पर्खेको छौँ त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 28 साल।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
यस्ता कुरा
वडामा आइज, वडामा आइज, वडामा आइज, तिमीलाई भन्दा पनि याद गर नि फेरि।
सुरुमा त ओली सुकुम्बासीको विषयलाई हतियार बनाएर बालेन शाहलाई हराउन चाहन्थे, तर सुकुम्बासी र भूमिहीनहरू नै सबैभन्दा भारी परे। पहिलो पटक प्रधानमन्त्री बन्नुभन्दा अघि नै ओलीले जग्गा धनी पूर्जा दिन्छु भनेका रहेछन्। त्यसपछि 4 पटक प्रधानमन्त्री बनिसके। अहिले जनता भन्दैछन् पटक पटक दिन्छु भन्यौ, खोइ धनी पूर्जा।
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
सुन्नु, धेरैपल्ट आयोग बनायौँ, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका।
जनताको यो आवेगलाई हेर्दा ओलीको स्वभाव अनुसार उनी आक्रामक बनिसक्नु पर्थ्यो, तर शान्त भएर काम हुँदैछ। सरकार ढालिएपछि भूमि आयोग खारेज भयो, अदालतबाट फर्काएका छौँ भन्दै फेरि आश्वासन दिइरहेका छन्।
पनि सुकुम्बासी आएको समस्या चाहिँ कहिले यो समस्या पुरा भएन, यो हजुरले गरिदिनु पर्यो।
बनायो, धनी पूर्जा बाँड्न थालेपछि भङ्ग गर्छन्, फेरि अदालत गएर लिएर आयो, फेरि सरकार गर्छन्।
तपाईँको सालै पछि वार्डले दर्ता मात्रै खोज्छ, आएको भन्दा दर्ता मात्रै खोजिरहन्छ,
हामी ओइलाने बाटामा बसिरहेछौँ।
खर्चै पैसा मात्रै।
तथ्याङ्क अनुसार झापा 5 मा मात्रै झन्डै 36,000 सुकुम्बासी मतदाता छन्, जुन जितको निर्णायक मतभार हो। 52,041 सुकुम्बासी परिवारले लाल पूर्जा माग गर्दै निवेदन दिएका छन्। ओलीले प्रत्येक पटक यसैलाई चुनावी बाचा बनाउँदै आएका थिए। फलत गौरादह र गौरीगञ्ज लगायतका ठाउँमा पुग्दा ओलीमाथि प्रश्न र आवेगको वर्षा भयो। तर ओली शालीन भएर प्रस्तुत हुनुको एउटै कारण हो, अहिले आवेगमा आएर रुखो बने, आक्रोश मतमा पोखिन्छ र हारिन्छ। फलत ओलीको शैलीमा युटर्न आएको छ। चुनावलाई लक्षित गरी बोली सुधार्न खोजेका छन्। यो उनको नीति हो भन्नेमा दुई मत देखिन्न, किनकि झापा 5 मा एमाले शक्तिशाली थियो। 4 स्थानीय तहका 29 मध्ये 18 वडा एक्लै जितेको छ। 11वटा वडा मात्रै अन्य दलले जितेका छन्। तर अब आफ्नै मतदाता जोगाउन मुस्किल छ, किनकि उनका लागि झापा 5 मा चुनाव हार्ने कारण नै बालेन बन्न सक्छन्। 4 पटक प्रधानमन्त्री भएका ओलीलाई हराएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने घोषणा गरेका बालेनलाई हराउन सहज छैन, किनकि एउटा चर्चित भनाइ छ, विजयी योद्धाहरू पहिले जित्छन् र त्यसपछि युद्धमा जान्छन्, जबकि पराजित योद्धाहरू पहिले युद्धमा जान्छन् र त्यसपछि जित खोज्छन्। भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेका बालेन झापा 5 मै पुगेर चुनाव लड्नुका पछाडि कतै न कतै जितको कारण छ। त्यसमा पनि यति बेला देश बालेनमय बनेको छ। अहिले दोस्रो पटक मधेस झरेका उनी देश दौरामा छन्। भिडले देउता जस्तो बनाइरहेको छ। बालेन कहिले एमालेको कार्यालयमै घुस्दिन्छन्, कहिले कङ्ग्रेसको जुलुसलाई हात हल्लाएर ध्यानमा लिन्छन्। यो उनको विशेषता हो।
निकल गेला सनरूफ से नेपाली कांग्रेस से स्वागत करेला।
तर यो उग्रतामा पनि देशले शान्त भएर सोचिरहेको छ। देशले देश नबन्नुको कारण खोजिरहेको छ। धेरै भए चिल्ला भाषण,
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप।
घोषणा पत्रमा शोषणको पोको फालियो, बेरोजगारी र गरिबी अन्त्य गर्ने बाचा गरिए, तर कहिल्यै पुरा भएनन्। त्यसैले अब हुँदैन, हुँदै हुँदैन भन्ने दृढ अडानसहित देश परिवर्तनको पक्षमा छ, अर्थात् मत र मन बदल्न खोज्दैछ। फलत जनताहरू एउटा 35 वर्षीय युवालाई नायक बनाउन खोज्दैछन्। उनीहरू भन्छन्, इतिहास भनेको बदलिने चिज पनि हो, आजसम्म बालेन आएको थिएन। हेर्दा संसदीय चुनाव र जितेर आउने एक सांसद मात्रै भए पनि केही पात्रकै कारण यो निर्वाचन प्रधानमन्त्रीय पद्धति जस्तो बन्दैछ, किनकि यी क्षेत्रमा पार्टी होइन व्यक्ति हाबी छन्। झापा 5 मा केपी शर्मा ओली र बालेन शाह, सर्लाही 4 मा गगन थापा, यी तिनैजना भावी प्रधानमन्त्रीका दावेदार हुन्। माहौल सुरुमा दुई ध्रुव केन्द्रित थियो। एउटा पोलको नेतृत्व केपी शर्मा ओली र अर्को पोलको नेतृत्व बालेन गर्दै थिए। उनीहरू आफैले यसलाई युवा हत्या र देश जलाउने बीचको लडाईँमा कित्ताकाट गरे, तर मध्यमार्गी शक्ति बनेर उदाए गगन थापा। काङ्ग्रेसभित्र विद्रोह गरी नेतृत्व परिवर्तन गरे। यसकै बलमा आफैलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषित गरी निर्वाचनमा होमिए। मधेस पुग्दा उभार आयो। आफूमाथिको सबैभन्दा चर्चित अपुष्ट आरोप बाख्रा काण्डलाई ब्रान्डिङ गरी ग्रेटेस्ट अफ अल टाइम गोटमा परिणत गर्न मटन.ओल नामक वेबसाइट बनाएर आरोपलाई स्थापित हुने अस्त्र बनाए। यता बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका रासोपाका सभापति रवि लामिछानेको पनि सानो उभार छैन। चितवन, रूपन्देही र पोखरामा उनी पुग्दा व्यापक समर्थन देखियो।
मोबाइलको लाइटबाट सुरु गरौँ एउटा उज्यालो, यो सङ्केत हो, यो सङ्केत, यो सङ्केत।
यो त पहिलो चरणको प्रहसन मात्रै हो। फागुन 4बाट दोस्रो र निर्णायक ब्याटल सुरु हुँदैछ।
अहिले उम्मेद्वार र जनता दुवैले एकअर्काको नाडी छाम्ने काम गर्दैछन्। अर्थात् यी तिनैजना भावी प्रधानमन्त्रीका सम्भावित उम्मेद्वार हुन्। निर्वाचनमा यो फर्स्ट सो हो। फागुन 4बाट औपचारिक प्रचार प्रसार सुरु हुँदैछ। पहिलो प्रहसनमा बालेन फर्स्ट, ओली दोस्रो र गगन त्यसपछिको रफ्तारमा छन्। चौथोमा रुकुम पूर्व पुगेर सुरक्षित बनेका प्रचण्ड पनि आफूलाई प्रधानमन्त्री नै हुने दाबी गर्छन्। तर नेकपाको खास चर्चा छैन। यद्यपि जादु नम्बर ल्याएर अन्तिममा यिनै प्रधानमन्त्री बन्ने अवस्था बन्छ कि भन्ने चर्चा पनि छ। नेता फेर्ने कि जनता, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेताको व्यवहार र जनताको चरित्रले एउटा गम्भीर सवाल खडा गरेको छ। पहिला नेता फेर्ने कि जनता? नेता फेर्नका लागि चुनाव आउँछ, तर जनता कहिले र कसरी फेर्ने? सारा व्यतिथिको दोष लगाएर जनतामाथि नै थुपारेर जनता नै गलत हुनु भन्न पक्कै नमिल्ला, किनकि पहिलो खराब तत्त्व नेता र तिनको नियति बनिरहेको छ। त्यसैले विषय जनता फेर्ने भन्ने हुँदै होइन, तर जनताको सोच फेर्नु चाहिँ अपरिहार्य बन्दैछ। हामी जनताले विगतमा धेरै खाले गल्ती गर्यौँ, यो नेताले सक्दैन भन्ने थाहा हुँदाहुँदै पनि उसैलाई मत खन्याएर गल्ती गरेको गरेछौँ। त्यसैले नेता फेर्नका लागि उपयुक्त अवसर नै चुनाव बन्न सक्छ। चुनाव हो, आफ्नो मतको महत्त्व बुझेर भोट गर्न आवश्यक छ। के यो सम्भव छ त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जस्ता जनता उस्तै नेता, नेताको पारा र जनताको अभिभारा लगभग उस्तै उस्तै छ। त्यसैले कहिलेकाहीँ चर्चा हुन्छ, नेताभन्दा पहिला फेर्नु पर्ने त जनता छन्। नेताले गरेको बाचाकै भरमा पटक पटक जनताले आफ्नो मतको महत्त्व नबुझी भोट हाल्दा राम्रा भन्दा बढी नराम्राले स्थान पाए। यस पटक पनि लहर र लहरकै भरमा जनताले भोट हाल्ने सम्भावना व्यापक बनेको छ। 2048मा व्यवस्था विरोधी उभार र परिवर्तनको आशाकै कारण काङ्ग्रेसले लहर ल्याएर जितेको थियो। जति बेला काङ्ग्रेसलाई देशको विकल्प भनियो, 2064 सालमा 10 वर्ष जङ्गल बसेपछि निस्किएको माओवादीले जनताको मत स्वाट्टै सोहोर्यो। पहिलो दल बन्नुको कारण नै उसले परिवर्तन गर्छ भन्ने विश्वास थियो। 2074 सालमा भारतीय नाकाबन्दीको सामना र राष्ट्रवादी नाराकै कारण केपी ओलीको उभार आयो र एमाले पहिलो दल बन्यो। नेकपा भन्दा बहुमत नै बन्यो। अहिले यी सबैका विरुद्ध विकल्प बनेर घन्टी बज्न खोज्दैछ। अर्थात् अहिले रासोपाको उभार चलिरहेको छ। उसका खास एजेन्डा र योजना अहिलेसम्म सार्वजनिक भएका छैनन्, तर प्रचार यस्तो गरिएको छ, चुपचाप घन्टीमा छाप। जसले मुख थुन्न खोजेकै कारण सरकार विरुद्ध विद्रोह गर्न सिकायो, उसैले चुपचाप लागेर भोट हाल भन्नुको कारण के होला? त्यसैले अब जनताहरू चनाखो बन्नुपर्ने भएको छ। न एमाले, न माले, न माओवादी, न काङ्ग्रेस, न रासोपा, न स्वतन्त्र। लहर चलेकै भरमा, लहरका भरमा कसैलाई पनि भोट हाल्न आवश्यक छैन।
अब त्यसपछि उहाँले के भन्नुभयो, पहिला हामी सरकारमा गएको दिन निर्मल हत्याकाण्डलाई हामी तुको तु हामी त्यसलाई निकाल्छौँ भनेर। उहाँ त दुईचोटि हुनुभयो त गृहमन्त्री, गृहमन्त्री भएर पनि खोइ त त्यस्तो त पाउनै सकिएन त।
पहिला प्रश्न गर्ने, एजेन्डा सोध्ने, अहिले के गर्यौ र भोलि के गर्न सक्छौ भन्ने बुझ्ने, त्यसपछि पार्टी वा चिन्ह होइन, व्यक्तिको क्षमतालाई मूल्याङ्कन गरी भोट हाल्ने, नत्र फेरि विगतमा खाएकै धोका पाउनुको विकल्प छैन। शेरबहादुर देउवाले दुई पटक प्रधानमन्त्री भइसकेपछि जनतालाई अब यिनले गर्दैनन् भन्ने थाहा थियो, तैपनि 8 पटक जिताएर पठाए। केपी शर्मा ओलीको पारा पनि उस्तै थियो, तर 6 पटक जिताउने जनता नै हुन्। आज यिनीहरूकै कारण भ्रष्टाचारको विरुद्धमा जेन्जी विद्रोह हुँदा 19 युवा सडकमै मारिए, 76 जनाको ज्यान गयो। अहिले मत माग्नकै लागि उम्मेद्वारहरू जनताको खुट्टै ढोग्न तयार भएका छन्। रोनाल्डोलाई ल्याएर लाङटाङको पानी खुवाउने अनि गोल हान्न लगाएर पानीको पावर देखाउने भन्ने अचम्मका योजना पनि यस्तै उम्मेद्वारका छन्।
हाम्रो लाङटाङको पानी लिएर गएर क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब नेपाली तिरेर सक्छौँ फकाएर हामी गरिब छौँ, त एउटाले गर्दाखेरि बाबु हामी धनी हुन सक्छौँ भनेर उसलाई भनेर त्यो पानी खुवाएर चाहिँ कुनै गोल सुट गरेको पिक्चर हामी विश्वभरि गरौँ र हाम्रो पानी बेचौँ। सक्दैनौँ भने पनि त्यसो भए तँलाई पैसा तिरेर खुवाउँछौँ, 2 अर्ब नेपाली रुपियाँ लैजा त, तर पानी खाएर गोल गरेका कारण चाहिँ हाम्रो लाङटाङको पानी जुन 6000 मिटरभन्दा माथिको पानी खाएर गरे भनेर भनिदियो भने विश्व बजारमा हाम्रो पानी जान्छ र हामी त्यही पानीले मात्रै पनि हामी कहिले पनि गरिब हुँदैन।
कुन मूलको पानी खाएर यिनी डाक्टर भएका होलान्? हुन त यो चुनावमै 55 जना PhD गरेका डाक्टरहरू उम्मेद्वार छन्, किनकि पढे लेखेका व्यक्तिले देश बनाउँछन् भन्ने मान्यता छ। तर डाक्टर बाबुराम भट्टराईलाई फर्किएर हेर्दा यो मान्यता पनि फेल खान्छ। रासोपाकै अर्का छन् जसले भोट हाल छोरालाई विदेश उडाइदिन्छु भन्दै 5 भोट मागिरहेका छन्।
18देखि 35 वर्षभित्रकोले केही गर्दै पढ्दैन। म खाए 10 पढाए
पाटन खा गयो, पाटन खा खासै त्यसो।
यार मैलाई भेट बनाया तैको म गरिदिइहाल्नु। अहिलेलाई त पासपोर्ट बनाउन।
त्यसअघि यही अभ्यास आर्जु राणा देउबा र बिना ढेउबा के भन्दै माधव कुमार नेपालले समेत गरेका थिए।
बेटा बेटी के रोजगारी के बात को देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमाडौँ में तालिम मिलते।
चुनावको सुरुमै रौतहट 4 का उम्मेद्वार ऋषि धमलाको चटकले देश खायो। चर्चा र आलोचना पनि भयो। जनताको एजेन्डा खानेपानी र सामान्य स्वास्थ्य पूर्वाधार जस्ता विषय छन्। आफूले उत्पादन गरेको वस्तुले बजार पाओस् भन्ने छ। जुन कुरा ऋषिले बुझे अरूले बुझ्न सकेनन् भन्ने पनि छ।
निमुखा जनताको पक्षमा छु म, त्यसै रौतहट आएको छैन। म सबै कुरा छोडेर यहीँ बस्छु, यहीँ डेरा जमाउँछु, यहीँ घर बनाएर बस्छु, जनताको सेवा गर्छु, जनताको लागि काम गर्छु भनेर मैले सबै कुरा त्यागेर म रौतहटमा आएर यी गरिब निमुखा जनता जसले उपचार पाएको छैन, छटपटाएको छ, यसरी हेर्नुहोस् त कस्तो अवस्था छ। उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा आँसु हेर्नुहोस्, मेरो होइन। मान्छे ऋषि धमला किन रोयो रौतहटमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस्।
अर्थात् कसैको उभार चलेकै भरमा पुराना जति सबै खराब र नयाँ जति सबै सही भन्नु बेकार छ। मात्र मन व्यक्तिको एजेन्डा र क्षमता हेरेर हाल्ने हो। समाजमा प्रभाव भएका व्यक्तिहरूको सन्देश पनि त्यही छ।
नयाँ भन्दैमा सबै राम्रै राम्रो, पुरानो भन्दैमा सबै खराबै खराब भनेर एउटै डालोमा पनि हाल्न मिल्दैन। त्यसकारण नेपाली जनताको चाहिँ नि बौद्धिकताको कदर गरौँ।
मोबाइल र टिकटक हेरेकै भरमा मत परिवर्तन गर्ने धेरैको योजना पनि देखिन्छ, तर त्यो पनि विगतमा एमाले, काङ्ग्रेस वा माओवादीलाई विश्वास गरी मत खन्याए जस्तै हुनेछ। फलत केही कलाकारले पाखुरा सुर्किएरै पुरानाको ओकालत पनि गरिरहेका छन्।
ल भन, 75 जेनजी आन्दोलनमा उकासी कसले जेनजी आन्दोलन जरुरी के को लागि थियो? ल भन, मलाई जवाफ दियो, मलाई कन्भिन्स गर। मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले भने तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75-80 जनाको अस्ति हत्या जेनजी आन्दोलनमा।
जेनजी आन्दोलन कसले सुरुवात कसरी भयो खै? यो भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ?
सबैभन्दा जिम्मेवार पक्ष के हो भने जनता नै जागरुक भएर आफ्नो मतको महत्त्व बुझेर मात्र सही व्यक्तिलाई भोट हाल्न आवश्यक भएको छ।
यसपालि मत प्रभावित पार्ने धेरै खाले फ्याक्टरहरू छन्। परिवर्तनको व्यग्र प्रतीक्षा गरिरहेका व्यक्तिहरूले विदेशबाटै घरमा फोन गरी भोट हाल्न लगाउँदैछन्। भोट हाल्ने उमेर नभएका व्यक्तिहरूले समेत आमा बुवालाई दबाब दिइरहेका छन्। उम्मेद्वारको शैक्षिक अवस्था, उसको अनुभव र काम गर्न सक्ने जोसलाई देखेर भोट हाल्न खोज्नेहरू पनि छन्। विगतकै जस्तो घोषणापत्रलाई पत्याएकै आधारमा भोट हाल्ने अवस्था छैन। त्यसैले पनि हामी भन्दैछौँ, लहर र लहर चलेकै भरमा भोट खेर फाल्ने काम नगरौँ। आफ्नो क्षेत्र वा देशका लागि उपयुक्त पात्र को हो, नयाँ पुराना मध्ये को काबिल छ, त्यसको मूल्याङ्कन गरेर मात्रै भोट हालौँ। किनकि अब जनता नै जागरुक हुने बेला आएको छ। कम्तीमा सडकमा फोहोर र बाटोमा खैनीको खोल फल्नेहरूले भोट पनि फोहोरमा होइन, सही व्यक्तिलाई हाल्नुपर्छ। निर्माण व्यवसायको मनपरीले अलपत्र परेको अस्पताल निर्माणको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। केपी शर्मा ओलीको पालामा 2077मा एउटा यस्तो मास्टर प्लान सहितको काम सुरु भयो जसको लागत नै 58 अर्ब रुपैयाँ आकलन गरिएको थियो। 753 स्थानीय तहमध्ये 649मा आधारभूत अस्पताल बन्ने भए। त्यसमध्ये 5 देखि 15 शैय्याका 396 अस्पतालको शिलान्यास केपी शर्मा ओलीले बालुवाटारबाट स्विच दबाएर गरे। यही अवधारणामै सल्यानको लेकपोखरामा समेत 15 शैय्याको आधारभूत अस्पताल निर्माणको शिलान्यास भयो। जनताहरू उत्साहित थिए किनकि आफ्नै गाउँमा सुविधा सम्पन्न अस्पताल बन्दै थियो। तर कामचोर ठेकेदारले जिम्मा पाएपछि झन्डै 5 वर्षदेखि अस्पताल अलपत्र छ। करोडौंका सामानहरू प्रयोग गर्नै नमिल्ने अवस्थामा छन्। ठेकेदार र कामदार कम्पनी भागेर अन्यलको अवस्था बनेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सल्यानको छत्रेश्वरी गाउँपालिका 5 लेकपोखरामा एउटा यस्तो पूर्वाधार विकासको काम भइरहेको छ जुन काम चोर ठेकेदारको बदमासीका कारण वर्षौंदेखि अलपत्र छ। पूर्वाधार निर्माणका सामग्री चौरभरि अलपत्र छन्।
झाडी पलाएर चपक्कै छोपिएका छन्। रडहरू खिया लागेर प्रयोग गर्नै नमिल्ने अवस्थामा छन्। तर ठेकेदारले आफूले जिम्मा लिएको काम सम्पन्न गर्ने कुनै छाँट देखाएका छैनन्। न गाउँपालिकाले यस्ता ठेकेदारको ओखती गरी कारबाही गर्न सफल भएको छ। अब करोडौंको ठेक्का अलपत्र पारी बदनामीको नाम बनेका यस्ता अद्भुत निर्माण व्यवसायी को हुन्, बेलैमा चिनिराखौँ। यी व्यक्तिलाई हेर्नुहोस्, यिनको नाम हो प्रमोद कुमार श्रेष्ठ। अस्पताल निर्माणको ठेक्का लिएर अलपत्र पारेको ठाउँभन्दा केही किलोमिटरकै दूरी सदरमुकाम खलङ्गाका बासिन्दा हुन्। यिनको परिचय यतिमा मात्रै सीमित छैन। नेकपाका नेता समेत हुन् भने अहिले समानुपातिक सूचीमा सिफारिस भएका छन्। यसअघि दुई पटक माओवादीबाट शारदा नगरपालिकाको मेयरमा चुनाव लडे। नोट बुझाएर भोट किन्न खोज्ने व्यक्ति हुन् भन्दा फरक पर्दैन। तर देश बदल्छु भन्ने अभियानमा सरिक यिनकै कारण अस्पताल जस्तो संवेदनशील क्षेत्रकै निर्माण वर्षौंदेखि अलपत्र छ, जसका कारण स्थानीयहरू अहिले आक्रोशित छन्। उनीहरूले ठेकेदारको नाम नै कामचोर ठेकेदार भन्छन्। अब विषयको गम्भीरतालाई अझै विस्तृतमा बुझौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 15 गते बालुवाटारको एउटा कोठाभित्र बसेर स्विच दबाउँदै देशभरका 396 आधारभूत अस्पतालको एकैपटक शिलान्यास गरेका थिए। सल्यानको छत्रेश्वरी गाउँपालिका 5 लेकपोखरामा समेत तत्कालीन सांसद प्रकाश ज्वाला र गाउँपालिका अध्यक्ष सन्तोष केसीले 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास गरे। तर शिलान्यास गरेकै व्यक्ति ज्वालापछि मन्त्री बन्दा पनि यो काम हुन सकेन। यही शिलान्यासकै आधारमा 2078 भदौ 24 गते छत्रेश्वरी गाउँपालिका र ठेकेदार कम्पनी गाल्बा मेनका जेबी काठमाडौँ बीच सम्झौता भयो। सम्झौता पत्रमा गाउँपालिकाको तर्फबाट तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रेमप्रसाद दाहाल र गाल्बा मेनका जेबीको तर्फबाट प्रमोद कुमार श्रेष्ठले हस्ताक्षर गरेका छन्। यो हेर्नुहोस्। कुल 18 करोडको बजेट थियो, तर भ्याट र पिएस बाहेक 11 करोड 35 लाख 51 हजार 19 रुपैयाँमा ठेकेदार कम्पनीले निर्माणको जिम्मा लिएको छ। अर्थात् भ्याट सहित 13 करोड रुपैयाँ हाराहारी भएको देखिन्छ। विस्तृत परियोजना प्रतिवेदनमा उल्लेख भए अनुसार 2080 असार मसान्तसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौता छ। अर्थात् झन्डै 2 वर्षको समय थियो, तर त्यसपछि 2082 असार सकिएर माघ सकिँदा पनि काम सकिएको छैन। गाउँपालिका र जनतालाई ठेकेदार कम्पनीले झुक्क्याउनु झुक्क्याएको छ। ठेकेदार कम्पनी अर्थात् दोस्रो पक्षले पेश गरेको कार्यतालिका वर्क सेड्युल अनुसार यो निर्माण सम्पन्न भएर पनि 2 वर्ष अघि नै हस्तान्तरण भइसक्नुपर्ने हो। आयोजना सङ्घीय सरकारको विनियोजित बजेटबाट सञ्चालित हुने भएकाले कार्य सञ्चालन गरी प्रचलित कानुन बमोजिम प्राविधिक मूल्याङ्कनका आधारमा भुक्तानी लिनुपर्ने सम्झौता पत्रमै उल्लेख छ। तर स्थलगत रूपमा हालसम्मको प्रगति जग खन्ने, केही पिल्लर ठड्याउने भन्दा अरू भएकै छैन। आइतबार हामी पुगेरै बुझ्दा पटक पटक ताकेता गर्दा पनि काम नगरेको भन्दै गाउँपालिकाले ठेकेदारको कमजोरी औँल्याएको छ।
सम्झौता थियो, त्यो अनुसार काम हुन सकेन। सुरुमा केही समस्याहरू, सानातिना समस्या थिए, त्यहाँ जग्गाको समस्या थियो, त्यो हामीले मिलायौँ। त्यो मिलाइसके पनि जुन कम्पनीले यसको जिम्मेवार लिएको थियो त्यो कम्पनीले काम गरेन। हामीले पालिकाबाट पटक पटक उहाँलाई, त्यो निर्माण कम्पनीलाई पटक पटक हामीले चिठी लेखेर यो काम सम्पन्न गर्नको लागि धेरैचोटि अनुरोध गऱ्यौँ, तर उहाँले काम गर्नु भएन। अहिलेसम्म पनि काम भएको छैन, त्यो लथालिङ्गै अवस्थामा छ। उहाँले म काम गर्छु भनेर हामीलाई आश्वासन दिनुभयो, काम गर्छु भनेर उहाँले लिखित पत्र पनि दिनुभयो। त्यसपछि हामीले भर्खरै यो अस्तिको हिउँदे सभाबाट हामीले 6 महिनाको लागि म्याद थप गरेका छौँ। अब पनि काम गर्ने लक्षण उहाँले देखाउनु भएको छैन। अब काम नगर्दा हामी कानुन रूपले अगाडि बढ्छौँ।
गाउँपालिकाले पटक पटक ताकेता गर्दै पत्र पठाएको र कारबाही गर्ने वा कालो सूचीमा राख्ने चेतावनी दिएको बताउँछ। तर प्रश्न उठ्ने विषय त के छ भने वर्षौंदेखि काम अलपत्र पारी प्रगति नै नगरेको ठेकेदार कम्पनीलाई भर्खरै मात्र 2083 असारसम्म म्याद थपिदिएर गुण लगाउने काम भएको छ। स्थानीयहरूले यस विषयमा समेत प्रश्न उठाएका छन्।
यस्तै अल्पत्रै छ। अब भनौँ न, यो असार मसान्तसम्म अब यसले केही गरेन भने सायद मलाई लाग्छ यो एकदम निर्माण हुँदैन भन्ने उसलाई।
निर्माण हुँदैन।
पहिले शिलान्यास हुने बेला एकदम राम्रो भवन, लिफ्टवाला भवन, एकदम राम्रो भवन बन्छ, आधारभूत अस्पताल, पालिका स्तरीय अस्पताल बन्छ भनेर धुमधामका साथ यो शिलान्यास भयो। त्यहाँदेखि काम सुरु पनि गर्यो, अलिअलि त्यो खन्ने काम सुरु गर्यो, अनि तलतिर वाल लगाउने काम गर्यो। अनि हामीलाई जग्गा पुग्दैन भनेर हामीले फेरि पनि जग्गा थपेर उपलब्ध बनायौँ। अब यो ठेकेदारको अथवा कसको लापरवाहीले हो अथवा यो पालिकाले राम्रोसँग यसलाई पहल कदमी नलिएको हो, यो कारणले यो अहिले अलपत्र परिरहेको।
किनकि म्याद सकिएपछि ठेकेदार कम्पनीले अर्को चलाकी गर्यो। केही दिन अघि मात्रै केही कामदार पठाएर काम सुरु भएको देखायो, पिल्लरका जग हाल्ने काम गरिए जस्तो गर्यो। यता गाउँपालिकाले समेत काम सुरु गर्न थाल्यो भनेर एक वर्ष म्याद थपिदियो। तर म्याद थपिएकै 2 दिनपछि आएका कामदार समेत भागेर गए। उनीहरूको पनि आफ्नै ज्याला नपाएको गुनासो छ। म्याद थप नभएर निर्माण कम्पनीलाई कारबाही गरेको भए अहिलेसम्मको सरकारी क्षति यिनै ठेकेदारले बेहोर्नु पर्थ्यो, जुन कानुनमै स्पष्ट उल्लेख भएको विषय हो। तर ठेकेदार प्रमोद श्रेष्ठ मान्छे नपाएर काम रोकिएको बताउँछन्।
अलपत्र त भएको छैन, अब काम गर्ने कामदारहरूले अलपत्र गराएका छन्। अब अर्को टिम आउला अब हजुर।
यो त तपाईँको एकदम यो असक्षमता होइन?
बजेट छैन गाउँपालिकामा, स्वास्थ्यमा पुरै
होइन, पहिला त्यसका लागि त तपाईँले के गर्नु पर्यो, तपाईँले काम गर्नु पर्यो, त्यसको प्राविधिक मूल्याङ्कन हुनु पर्यो, अनि त्यो मार्फत भुक्तानी हुने होला नि त। तपाईँले कामै गर्नु भएको छैन अनि कसरी तपाईँलाई पैसा दिन्छ त?
नै काम त गऱ्यो, अहिले काम जति भएको छ त्यसको पनि त भुक्तानी पाएको छैन रे पाउनु त। तर अब अलिक ठुलो स्केलमा उठाउँ बिल भन्ने हो। अब बिल उठाउनलाई चाहिँ एकजना अस्ति चाहिँ एउटा ग्रुप गएको थियो होइन, पैसा सैसा पनि खायो, काम पनि छोडेर भाग्यो। अब अर्को ग्रुप खोजिरहेको छ हजुर।
तपाईँले सकाउनु पर्यो नि त, कहिले सकाउनुहुन्छ त काम?
सक्ने कामदार पायो भनेपछि सक्ने हजुर। कामदार भोलि पायो भने भोलिबाट बरु त्यस्तो किसिमको चाहिँ अब कामदारहरूको पनि कहीँ हामीले खोजिरहेको छौँ त, कामदार खोज्ने हो होइन, भएन भने त मेरो ग्यारेन्टी चाहिँ ऊ चाहिँ जान्छ नि त।
कामदार पनि हामीले खोजिदिनु पर्यो।
तपाईँलाई त्यहाँनिर चाहिँ त्यो ऊ गरिरहनु पर्ने के भयो, हालिदिनुहोस् ब्ल्याक लिस्टमा,
गाउँपालिकाले त तपाईँलाई कालो सूचीमा राख्छु, कारवाही गर्छु भन्दैछ।
हाल्नुहोस् न त, कालो सूचीमा गाउँपालिकालाई हाल्ने भन्नुहोस् नि त।
यो कामको ठेक्का जेबी अर्थात् जोइन्ट भेन्चरमा भइरहेको छ। अर्थात् मूल ठेकेदार कम्पनी गाल्बा मेनका जेबी हो। त्यसको प्रतिनिधि बनेर समयमै काम सक्छु भन्दै सबैभन्दा कम 13 करोड कबोल गरी प्रमोदले ठेक्का हत्याएका हुन्। तर अहिले यिनीहरूले समेत आफूले काम गर्न नसक्ने भएपछि पेटी ठेकेदारका रूपमा अर्का दलबहादुर विशीलाई ठेक्का दिएको खुलेको छ। तर कसैले काम गरेका छैनन्।
त्यसमा काम उहाँले लिनुभएको हो, उहाँले हाल्नुभएको ठेक्का फर्म मात्रै मेरो सहित मेरो एकजना अर्को साथी मेयर साहबको ठाकुरबाबा नगरपालिका मेयरको फर्म पनि छ त्यसमा, दुईवटा फर्म छ
ए हजुर, ठाकुरद्वारा भनेको बर्दियाको?
बर्दियाको तिलक लम्साल भन्ने फर्म पनि छ एउटा।
ए हजुर, तपाईँकै फर्मको चाहिँ बदनामी भइरहेको छ क्या सर?
होइन सुन्नु न, मैले गरेर होइन कि मेरो कम्पनी लैजान्छ साथीभाइ आएर ठेक्का हाल्नुभयो पनि पवन श्रेष्ठ ठेक्का हालेको सबै चिज उहाँले गरेको। अब अहिले उहाँले काम गर्छु भनेर अस्ति पनि मैले दाइ के हो भन्दाखेरि गरिरहेको छु मैले काम भन्नुहुन्छ। अब 2 वर्ष त बजेट पनि नआएकै हो, उहाँलाई अब गाउँपालिका सोधे पनि थाहा भइहाल्छ।
प्रमोद श्रेष्ठ तिनै व्यक्ति हुन् जसले जिल्लामा धेरै ठेक्काहरू लिएर अलपत्र पारेका छन्। झन्डै 11 करोड लामो बालुवा सङ्ग्रहीदेखि कुपिन्डे प्रहरी चौकीसम्मको सडक निर्माणको ठेक्का लिए। 18 करोड 18 लाखको एक ठेक्का अलपत्र अवस्थामा छ। यिनी आबद्ध गाल्बा मेनका जेबीले समेत देशभरका धेरै ठाउँमा ठेक्का लिएर अधिकांश अलपत्र पारेको ट्र्याक रेकर्ड छ। 15 शैय्याको अस्पताल निर्माणको काम पनि यिनीहरूले अलपत्र पारेका छन्। झन्डै 3 वर्ष अघिको अवस्था हेर्नुहोस्। त्यसको 3 वर्षसम्म भएको काम यही जग हाल्ने मात्रै हो। निर्माण स्थल नजिकै रहेको विद्यालयको प्राङ्गणमा सामानहरू अस्तव्यस्त तरिकाले राख्दा साना साना स्कुले बालबालिका समेत जोखिम मोलेरै ओहोर दोहोर गरिरहेका छन्। करोडौंको सामान काम नलाग्ने भएको छ, जसका विषयमा आज मात्रै होइन, हामीले यसअघि पनि रिपोर्टिङ गरेका छौँ। त्यति बेला पनि स्थानीयहरूले चर्को आलोचना गरेका थिए।
ठेकेदारकै कमजोरीको कारणले हो जस्तो लाग्छ मलाई। यसमा अब हाम्रो गाउँपालिका अथवा वडा सरकारले पनि यसको विषयमा अलिकति केही चासो र चिन्तन गरिदिए अलि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। एक महिना जति बस्यो होला तिनीहरू, समथिङ लेबरहरू एक महिना त्यहाँ आएर बसे, त्यहाँ माल मेटेरियल गऱ्यो, अलिअलि भएको पुराना सरियाहरू निकालिए, अनि सामान चाहिँ ल्याएर त थुपारियो, बालुवा गिट्टीहरू अलिअलि ल्याएर थुपारियो, फेरि काम चाहिँ सञ्चालन हुन सक्यो।
यही जिल्लाको कपुरकोट गाउँपालिकामा सोही समयमा ठेक्का पाएका जिमज्याङ राईले शानदार भवन बनाएर जिम्मा लगाइसके। तर यिनका अघि प्रमोदलाई लाज हुनुपर्ने हो। तर इज्जत नै धुलो पिठो हुने गरी राज्यको लगानीमा बन्दै गरेको अस्पताललाई यिनको जोइन्ट भेन्चर कम्पनीले अलपत्र पारेको छ। अस्पताल निर्माणको शिलान्यास गर्दा गाउँपालिका अध्यक्ष कङ्ग्रेसका सन्तोष केसी थिए। लगत्तै भएको चुनावबाट एमालेका ओजबहादुर बुढाथोकीले नेतृत्व गरे। वडाध्यक्ष पनि एमालेकै फौजबहादुर बस्नेत छन्।
तर आज अस्पतालकै ओझ घटेको छ। गाउँपालिकाले आगामी असारसम्म समय दिने, नत्र सिधै कालो सूचीको कारबाही गरी ठेक्का तोड्ने बताएको छ। यो जस्तै बिजोग त विशाल भवनसहित सञ्चालनमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको समेत छ। भीमकाय संरचना छ, तर सहरको सानो कोलियामा सञ्चालित मेडिकल जति पनि सेवा दिँदैन, अर्थात् सिटामोल पाउन पनि मुस्किल छ भन्ने भाष्य स्थापित छ। फलत अस्पतालप्रति स्थानीयहरूको विश्वास पटक्कै छैन, जसको दर्दनाक अवस्था अर्को भागमा देखाउनेछौँ। अस्पताल निर्माणको अवस्था हेर्दा ठेकेदारलाई कामचोर पनि भन्न मिल्दैन। कामचोरले त अरूको पनि चोरेर गर्छ, तर यिनी त काम ठग हुन्, जसले वर्षौंदेखि विकास निर्माणको काम गर्ने जिम्मा लिएर ठग्दै आएका छन्। अझै दम्ब देखाएर भन्छन्, कालो सूचीमा राखिदिनुहोस् न, के फरक पर्छ र। अब यिनलाई काम गर्ने मान्छे पनि हामीले नै खोजिदिनु पर्ने रे। निर्माण व्यवसायी भएर जिम्मा लिएको ठेक्काकै काम गर्न सकिँदैन भने चन्दन घस्ने हो, खरानी दलेर वृन्दावनतिर बाँसुरी बजाउँदै बस्ने हो, नभए जोगी बनेर पशुपतिमा बस्ने छुट पनि छ। तर राज्यका विकास निर्माणको काम जिम्मा लिएर अलपत्र पार्ने छुट कसैलाई छैन। यो हाम्रो खबरदारी हो, खबरदारीकै रूपमा बुझियोस्। समयमै काम नभए अझै पनि ठुलो खबरदारी अवश्य हुनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।